नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
साथमा छु म सुरेन्द्र पौडेल। समाचार सुरु गरौं प्रमुख समाचारबाट। इजरायलमा रहेका नेपाली विद्यार्थीहरूको उद्धार। विद्यार्थीहरू सवार नेपाल वायुसेवा निगमको जहाज आजै राति नेपाल आइपुग्दै अन्य नेपालीहरूको उद्धारका लागि कूटनीतिक प्रयास जारी। कोशीको मुख्यमन्त्रीमा काङ्ग्रेस र माओवादी नेताद्वारा छुट्टा छुट्टै दाबी पेश। काङ्ग्रेसका 8 जना सांसदको दुवैतिर हस्ताक्षर। कानूनविदको सुझाव लिएर निर्णय गर्ने प्रदेश प्रमुखको भनाई। विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई दफावार छलफलका लागि समितिमा पठाइयो। चाडबाडको समयमा आपूर्ति व्यवस्थापन सहज बनाउन सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। अर्थतन्त्र सुधारका लागि उच्चस्तरीय संयन्त्र बनाउने प्रधानमन्त्रीको भनाई। अर्थतन्त्र सुधारको प्रयास यही बिन्दुबाट सुरु हुन सक्ने। इजरायलमाथिको आक्रमण नरसंहार भएको इजरायली प्रधानमन्त्री नेतन्याहुको भनाई। अमेरिकी विदेश मन्त्री ब्लिङ्केनद्वारा इजरायललाई सहयोग गर्ने प्रतिबद्धता। मलेसियामा जारी ACC under 19 premier cup cricket प्रतियोगिताको पहिलो खेलमा नेपाल विजयी। इरानलाई 274 रनले पराजित गर्दै जित दर्ता। समाचार अब विस्तारमा। इजरायलबाट नेपाली विद्यार्थी लिन गएको नेपाल वायुसेवा निगमको जहाज 254 जना विद्यार्थी लिएर नेपालतर्फ उडेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सो विमान नेपाली समयअनुसार आज राति 1:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनेछ। जोखिममा रहेका नेपाली विद्यार्थी र त्यहाँ कार्यरत नेपाली श्रमिकहरूलाई स्वदेश फर्काउन आवश्यक कूटनीतिक पहलका लागि परराष्ट्र मन्त्री एनपी साउद नेतृत्वको नेपाली टोली इजरायल पुगेको थियो। परराष्ट्र मन्त्रालयले आज साँझ गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता सेवा लम्सालले नेपाली विद्यार्थी लिएर नेपाल एयरलाइन्सको विमान दुवैतर्फ उडेको जानकारी दिनुभयो। नेपाली समय अनुसार 4:30 बजे तेल अभिभ अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको विमान दुबईबाट ट्रान्जिट गरी तेल भरेर आजै राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने पनि प्रवक्ता लम्सालले जानकारी दिनुभयो।
नेपाल सरकार मन्त्री परिषदको 2080 यही असोज 22 को बैठकको निर्णय बमोजिम नेपाल एयरलाइन्सको वाइड बडी चार्टर विमान आज बिहान 3:30 बजे इजरायलतर्फ गएको छ। उक्त विमान आजै अपराह्न अवतरण भई यात्रुहरू त्यहाँ 253 जना हाम्रो यात्रुहरू त्यो विमानमा हुनुहुन्छ र विमान त्यहाँबाट प्रस्थान गरिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु।
इजरायलमा हराइरहेका नेपाली विद्यार्थी विपिन जोशीको खोजी कार्यमा तदारुकताका साथ भइरहेको पनि मन्त्रालयले जनाएको छ। आक्रमणमा घाइते भएका 4 जना मध्ये 2 जना आजै फर्कने र अन्य 2 जनाको स्वास्थ्य सुधार भएको मन्त्रालयले जनाएको छ। नेपाल फर्कन चाहनेहरूका लागि दूतावासमा अनलाइन नाम दर्ता खुल्ला रहेको र नाम दर्ता भइरहेको पनि मन्त्रालयले जनाएको छ। इजरायलमा आक्रमणमा परी मृत्यु भएका मृतकहरूको शव ल्याउने प्रक्रिया जारी रहेको तर अझै केही समय लाग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारले स्वदेश फिर्ता हुन चाहनेका लागि नेपाल एयरलाइन्सको जहाज आज पठाएको हो। यसैबीचमा इजरायलबाट फर्किएका परराष्ट्र मन्त्री साउद सहितको टोली आज राति 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नेछ। त्रिभुवन विमानस्थलमा आइपुगेपछि परराष्ट्र मन्त्री साउदले आयोजना गर्नुहुने पत्रकार सम्मेलनको नेपाल टेलिभिजनले राति 1 बजेपछि प्रत्यक्ष प्रसारण गर्ने भएको छ। कोशी प्रदेशको मुख्यमन्त्री पदका लागि नेकपा माओवादी केन्द्रका सांसद इन्द्र आङ्बो र नेपाली काङ्ग्रेसका सांसद केदार कार्कीले छुट्टा छुट्टै दावी पेश गर्नुभएको छ। इन्द्र आङ्बोलाई समर्थन गर्दै नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका 47 जना सांसदहरूले हस्ताक्षर गरेको पत्र बुझाइएको छ। यता नेपाली काङ्ग्रेसका सांसद केदार कार्कीलाई समर्थन गर्दै नेपाली काङ्ग्रेसका 8 जना र नेकपा एमालेका 39 जना गरी 47 जनाले हस्ताक्षर बुझाउनु भएको छ। कार्कीको पक्षमा हस्ताक्षर बुझाएका काङ्ग्रेसका 8 जना सांसदहरूले आफूहरूले कार्कीलाई समर्थन गरेको हस्ताक्षर चाहिँ आधिकारिक भएको बताएका छन्। उनीहरूले अन्य प्रयोजनका लागि गरिएको हस्ताक्षरलाई मुख्यमन्त्रीको समर्थनका लागि प्रयोग नगरिदिन पनि प्रदेश प्रमुखलाई आग्रह गरेका छन्। दुईवटै दाबी पत्रमा 47-47 जनाको हस्ताक्षर पेश भएपछि प्रदेश प्रमुख परशुराम खापुङले आवश्यक संवैधानिक र कानुनी व्यवस्थाबारे सुझाव लिएर निर्णय गर्ने जानकारी दिनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठनका लागि दाबी पेश गर्न असोज 26 गते अपराह्न 5 बजेसम्मको समय तोक्नु भएको छ।
प्रतिनिधि सभामा सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2080 पेश भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा कानून, न्याय तथा मानव अधिकार समितिका सभापति विमला सुवेदीले समितिमा दफावार छलफल गरी तयार गरेको उक्त प्रतिवेदन पेश गर्नुभएको हो। वैशाख 15 गतेको बैठकमा प्रतिनिधि सभाको नियमावली अनुरूप दफावार छलफलका लागि समितिमा पठाइयोस् भन्ने प्रस्ताव पारित भएपछि कानून, न्याय तथा मानव अधिकार समितिमा पठाइएको थियो। उक्त विधेयक समितिमा प्राप्त भएपछि गत जेठ 8 गतेको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधेयक प्रस्तुत गर्नुभएको थियो। सभापति सुवेदीले विधेयक पारित भएपछि हालको 19वटा ऐनमा संशोधन भई सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धनमा कानूनी सुधार आउनुको साथै सम्पत्ति शुद्धिकरणका निम्ति नेपालको कानून अन्तर्राष्ट्रिय स्तरको हुने र यसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सकारात्मक सन्देश जाने विश्वास व्यक्त गर्नुभयो। यसैगरी प्रतिनिधि सभाको आजको बैठकमा विद्यालय शिक्षा विधेयक दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्रस्तुत गर्नुभएको विद्यालय शिक्षा विधेयक 2080लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई बैठकको सर्वसम्मतिले स्वीकृत गरेको छ। आजको बैठकको शून्य तथा विशेष समयमा सांसदहरूले इजरायलमा रहेका नेपालीको उद्धार र चाडबाडको समयमा आपूर्ति व्यवस्थापन सहज बनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसदहरूले दैनिक उपभोग्य वस्तुको कालो बजारी नियन्त्रण गर्न माग गर्नुभयो। सांसद अर्जुन नरसिंह केसीले मुलुकमा धार्मिक सहिष्णुता र जातीय एकतामा विचलन आउन थालेकोतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद सूर्य थापाले सुदूरपश्चिम क्षेत्रको नेपाली भूमिमा भारतीय प्रधानमन्त्रीले भ्रमण गरेको विषयमा सरकारले संसदमा जवाब दिनुपर्ने बताउनुभयो। सांसद वर्षमान पुनले इजरायलमा रहेका नेपालीको उद्धार अहिले सरकारको पहिलो जिम्मेवारी भएको बताउनुभयो। सांसद मनिष शाहले संसदको प्रभावकारितामाथि प्रश्न उठाउनुभयो। सांसद ज्ञानबहादुर शाहीले सार्वजनिक ऋण दोब्बरले बढेको पनि जानकारी त्यसवखत गराउनु भएको थियो। ब्याङ्क तथा वित्तीय संस्थाले निर्धारण गर्ने ब्याजदर र विभिन्न नाममा लिने सेवा शुल्कका विषयमा सांसद प्रभु शाहले कुरा उठाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 2 बजे बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारका लागि उच्चस्तरीय संयन्त्र बनाउने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले नेपाल उद्योग वाणिज्य महासंघले राजधानीमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहसमा निजी क्षेत्र सहितको बलियो संयन्त्र बनाउने बताउनु भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको आर्थिक अवस्था सुधार गर्न साहसिक निर्णय लिनुपर्ने बताउनु भएको छ। पछिल्लो समय अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न साहसिक निर्णय लिनुपर्ने भन्दै निजी क्षेत्रलाई साथ दिन समेत आग्रह गर्नुभएको छ। अर्थतन्त्रको सुधारका लागि अब टालटुले नीतिले समस्या समाधान नहुने भन्दै नीतिगत सुधार गर्नुपर्नेमा प्रधानमन्त्री दाहालले जोड दिनुभयो। सरकारले वित्त नीति र मौद्रिक नीतिमा तालमेल मिलाउने, ब्याजदर घटाउने, जग्गाको कित्ताकाट खुलाउने काम गरेको भए पनि अर्थतन्त्रमा सुधार नआएकाले साहसिक निर्णय गर्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। उहाँले यस वर्ष आर्थिक समस्या समाधान गर्न मौद्रिक नीति र बजेटमा उल्लेख्य सुधार गर्न नसके पनि आगामी वर्ष भने ठूलो सुधार गर्ने बताउनु भएको छ। त्यस्तै आर्थिक सुधारका लागि सरकारलाई निजी क्षेत्रले सघाउनु पर्नेमा प्रधानमन्त्री दाहालको जोड थियो।
अब कुनै सुधारात्मक उपायले नेपालको अर्थतन्त्रमा या हाम्रो ऐन कानुनमा रहेका सीमाहरू या हाम्रा पोलिसीमा रहेका कमीहरू सुधारको तरिकाद्वारा हल गर्न सकिने मैले देख्दिनँ। त्यसकारण एउटा मेजर अपरेसन जरुरी छ। हामीले अहिलेसम्म अपनाउँदै आएको नीति कति सफल भयो, त्यसले हामीलाई कहाँ ल्याइ पुर्यायो त्यसको बारेमा र हामीले सरकारी नीति कार्यक्रम बनाउने प्रक्रिया र विधि, बजेट निर्माणको प्रक्रिया र विधिमा पनि गम्भीर आत्मसमीक्षा गर्दै पोलिसीमा एउटा बोल्ड डिसिजन आवश्यक छ भनेर भनेको थिएँ। सायद तपाईँहरूले मैले प्रतिनिधि सभामा बोलेको कुरा धेरैले सुन्नुभएकै होला।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको अर्थतन्त्र जटिल मोडमा पुगेको भन्दै टालटुले नीतिले अहिलेको आर्थिक संकट नटर्ने बताउनु भएको छ। अर्थतन्त्रमा सुधार ल्याउन सरकारलाई तत्काल नयाँ पुस्ताको आर्थिक सुधार घोषणा गर्न उहाँले माग गर्नुभयो। अध्यक्ष ढकालले अर्थतन्त्रका सबै सरकारवाला पक्ष एक ठाउँमा आएर सामूहिक रूपमा अहिलेको समस्या समाधानका लागि जोड दिनुपर्ने बताउनु भएको छ।
अब नयाँ पुस्ताको आर्थिक सुधारको तत्काल घोषणा गर्नु आवश्यक छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अहिलेको अर्थव्यवस्थाको जग विक्रम सम्वत 2048 ताका थालिएको सुधारले अब थेग्न सक्ने अवस्थामा चाहिँ छैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूबाट तत्काल आर्थिक सुधार आयोग वा अन्य कुनै उच्चस्तरीय कानुनी हैसियत भएको संयन्त्र गठन गर्नु जरुरी छ। सम्माननीय प्रधानमन्त्रीज्यू, उक्त आयोगको अध्यक्षता सम्माननीय प्रधानमन्त्रीले नै रहने गरी र निजी क्षेत्रका छाता सङ्गठनहरूलाई अनिवार्य रूपमा समावेश हुनुपर्ने चाहिँ हाम्रो चाहिँ सुझाव रहेको छ।
कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले अर्थतन्त्रमा जटिल समस्या देखिएकाले समस्या समाधानका लागि सरकारले तत्काल ठोस कदम चाल्नु पर्नेमा जोड दिएका थिए। क्यामेरामा नवराज दाहालका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार क्रम। जन्म कैदको सजाय पाएका योगराज ढकाल रिगललाई कैद मुक्त गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दामा प्रधान न्यायाधीश सहित 3 न्यायाधीशले हेर्न नमिल्ने आदेश भएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र कुमार रेग्मीको इजलासले रिगल जोडिएको मुद्दा हेर्न नमिल्ने आदेश भएको हो। त्यस्तै प्रकृतिको विषयमा आफूहरूले फरक फरक मुद्दामा फैसला गरेको र ती फैसला नजिरको रूपमा रहेको भन्दै उहाँहरूले हेर्न नमिल्ने आदेश गर्नुभयो। सर्वोच्च अदालतले मुलुकी संहिता आउनुभन्दा अघिका घटनामा कैदीहरूले 40% कैद भुक्तान गरेपछि 60% सम्म कैद छुट पाउने भनी व्याख्या गरेको थियो। कारागार प्रशासनले सोही नजिरका आधारमा रिगललाई रिहा गरिएको दावी गरेको छ। विषयवस्तु जुधेको भन्दै न्यायाधीशहरूले मुद्दा हेर्न नमिल्ने आदेश गरेको हो। यो मुद्दा अब दशैं बिदापछि 14 कार्तिकमा पेशी तोकिएको छ। रिगल रिहा भएपछि रिगलद्वारा हत्या गरिएका चेतन मानन्धरकी पत्नीले कैद माफी मिनाहा गर्ने राष्ट्रपति रामचन्द्र पौडेल र सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिनुभएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेपालको लोकतान्त्रिक आन्दोलनमा पत्रकारहरूले खेलेको भूमिका महत्त्वपूर्ण भए पनि पछिल्लो समय पत्रकारहरू पेसाप्रति जिम्मेवार हुन नसकेको बताउनु भएको छ। नेजा ग्रामीण उत्कृष्ट पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा प्रेस जगतलाई देशका न्याय, समानता र विधिको शासन स्थापना गर्ने राष्ट्रको चौथो अङ्गको रूपमा लिने गरिए पनि सञ्चार माध्यम र पत्रकारहरू पछिल्लो समय पेसाप्रति जिम्मेवार हुन नसकेको उप प्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठले बताउनु भएको हो। पेसाको मर्यादाभित्र रहेर गरिने पत्रकारिताले मात्रै समाजलाई सकारात्मक बाटोतर्फ डोहोर्याउन सक्ने भएकोले पूर्वाग्रह नराखी मर्यादित पत्रकारितामा जोड दिन पत्रकारहरूलाई उहाँले आग्रह गर्नुभयो।
पत्रकारितामा पनि इन्टिग्रिटी र प्यासन नभएकाले बर्बाद गर्छ। यसमा मेरो विशेष अनुरोध छ, विशेषै अनुरोध छ मेरो, किनभने यो पत्रकारिता क्षेत्र भने चाहिँ कस्तो हो त भने सबभन्दा बढी स्टडी गर्नुपर्ने, सबभन्दा बढी रिस्कसहित खट्नुपर्ने क्षेत्र हो। ए पत्रकार भइदिउँ भने जस्तो छ, कामहरू पाएन राजनीति गर्नु भने जस्तो त गर्नु भएन नि, राजनीति पनि त्यसो गर्नु भएन।
नेपाल अमेरिका पत्रकार संघ नेजाले प्रत्येक 2 वर्षको फरकमा नेपाल पत्रकार महासंघको सहकार्य र समन्वयमा प्रदान गर्दै आएको नेजा ग्रामीण उत्कृष्ट पत्रकारिता पुरस्कार 2022बाट यसपटक संयुक्त रूपमा दिलमाया शाही र कमला तामाङ पाखरिन पुरस्कृत हुनुभएको छ। जुम्ला जिल्लाबाट पत्रकारिता गर्दै आउनुभएकी शाही र सिन्धुपाल्चोक जिल्लाबाट पत्रकारिता गर्दै आउनुभएकी पाखरिनको पुरस्कार राशि 2,22,222 रुपैयाँ रहेको छ।
संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले सहकारीहरूलाई उत्पादनमा केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। जिल्ला सहकारी संघ प्युठानले आयोजना गरेको सहकारीको प्रवर्धनमा स्थानीय तहको भूमिका विषयक अन्तर्क्रियालाई सम्बोधन गर्दै उहाँले अहिले अधिकांश सहकारीहरू ऋण बचतमा मात्रै केन्द्रित भएको भन्दै यो प्रवृत्तिलाई रोकेर सहकारीहरूलाई उत्पादनमा केन्द्रित गर्नुपर्ने बताउनुभयो। सहकारीलाई विविधीकरण गर्दै उत्पादन, प्रशोधन, वितरण र उपभोगमा सहकारीको दायरा विस्तार गर्नु आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो।
कार्यक्रममा राष्ट्रिय सहकारी महासंघका अध्यक्ष मिनराज कडेलले देशभर सञ्चालित 32,000 मध्ये 23,000 सहकारी स्थानीय तहकै मातहत रहेकाले सहकारीको प्रवर्धनमा सहकारीको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। नेपालीहरूको महान चाड दशैं नजिकिँदै गर्दा यो वर्ष बजारमा दशैंको किनमेल गर्नेहरूको चहल पहल न्यून देखिएको छ। अघिल्ला वर्षहरूमा दशैं नजिकिँदै गर्दा काठमाडौँका मुख्य व्यापारिक केन्द्रहरूमा निकै चहल पहल देखिने गरेको थियो, तर यो वर्ष आर्थिक मन्दीका कारण दशैंको मुखैमा पनि चहल पहल नहुनुको साथै व्यापार पनि नभएको व्यापारीहरूले बताएका छन्।
दशैं आउन करिब एक साता मात्र बाँकी रहेको छ। यतिबेला बजारमा दशैंका लागि किनमेल गर्नेहरूको चहल पहल हुनुका साथै भिडभाड हुन पर्ने समय हो। तर बजारमा यो वर्षको दशैं आएको अनुभूति नभएको व्यापारीहरूले बताएका छन्। कोरोना महामारीले सुस्ताउँदै गएको बजार पछिल्लो समय आर्थिक मन्दीका कारण अझै सुस्ताउन पुगेको व्यापारीले बताएका छन्। अहिले अधिकांश उपभोक्ता आर्थिक मन्दी र महँगीको मारमा परेकाले अति आवश्यक वस्तुबाहेक अन्य सामान खरिद गर्नेको संख्या निकै कम रहेको व्यापारीको भनाइ छ।
सहकारीहरू भाग दिनाले पैसाहरू छैन। अनि अर्को एउटा यो पार्किङको कारणले गर्दाखेरि पनि कस्टमर आएन। अनि अर्को अनलाइन व्यापार अलिकति फस्ट आएको छ।
आर्थिक मन्दी लागेको छ, कोभिडपछि मान्छेहरूसँग तपाईँलाई थाहा छ, दुनियाँसँग समस्या छ। मान्छे आफ्नो पहिला के भन्छ नि, घाँसपछि कपास।
यता उपभोक्ताले पनि चुलिँदै गएको महँगी तथा कमजोर हुँदै गएको आर्थिक अवस्थाका कारण दशैंलाई अति आवश्यक बाहेक अन्य सामान नकिनेको बताएका छन्। साथै उनीहरूले महँगी नियन्त्रण गरी उपभोक्तालाई राहत महसुस गराउन सरकारले ध्यान दिनुपर्ने माग समेत गरेका छन्।
कोरोनाको क्राइसिस पछाडिदेखि मान्छेमा आर्थिक कमजोरी हुँदै गयो हैन, अनि त्यस पछाडि उस्किन सकेका छैन हैन। व्यापारमा त्यस्तै छ, अब हरेक कुरामा भनौँ न।
आर्थिक मन्दी मेन त आर्थिक मन्दीको कारणले मान्छेसँग पैसा छैन के, अनि सपिङ गर्न कसरी आउने, पैसा बिहान खायो बेलुका के खाउँ भन्ने अवस्थामा सपिङ गर्न त मान्छे आउँदैन। यो भने त एक्स्ट्रा उसमा पर्छ नि त।
अहिले देशको अवस्था र यो आर्थिक मन्दीले नै गर्दा पनि यो भएको हुनसक्छ। अब व्यापारीको अवस्था हेर्नु यस्तै छ, व्यापारी आफ्नो व्यापार नभएर पसलहरू छोडेर हिँडिरहेको अवस्था छ अहिले।
अहिले काठमाडौँ उपत्यकामा रहेका प्रमुख व्यापारिक केन्द्रहरूमा दशैंको किनमेल गर्नेको संख्या निकै न्यून देखिन्छ। पछिल्लो समय चुलिँदै गएको महँगी तथा आर्थिक मन्दीको प्रत्यक्ष असर बजारदेखि उपभोक्ताको भान्सासम्म देखिन थालेको जानकारहरू बताउँछन्। क्यामेरामा प्रद्युम्न मिश्रका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
पुनः स्वागत छ। अब बाँकी समाचार। सिद्धार्थ राजमार्गको स्तरोन्नति हुन नसक्दा स्याङ्जाका जनता प्रत्यक्ष प्रभावित भएका छन्। राजमार्गको मुख्य खण्डहरूमा तीव्र रूपमा काम नभएको भए पनि वालिङ नगरभित्र साँघुरो घुम्ती कटान गरी 13 किलोमिटर सडक स्तरोन्नतिको काम भने अगाडि बढेको छ।
60 वर्ष अघि निर्माण गरिएको सिद्धार्थ राजमार्ग अहिलेसम्म स्तरोन्नति हुन नसक्दा स्याङ्जाली जनता प्रत्यक्ष प्रभावित बनेका छन्। राजमार्गको छेउछाउमा पर्ने स्थानीय पालिकाले यसको स्तरोन्नति गर्न आवाज उठाए पनि कार्यान्वयन हुन सकेको छैन। पछिल्लो समय नेपाली तथा भारतीय सवारी साधनको चाप बढेसँगै साँघुरो सडकमा दुर्घटनाको जोखिम पनि बढेको छ। यस्तै समस्यालाई मध्यनजर गर्दै वालिङ नगरभित्र पर्ने सिद्धार्थ राजमार्गलाई स्तरोन्नति गर्न थालिएको छ। 2074मा निर्वाचित नगर प्रमुख दिलीप प्रताप खाँडको नेतृत्वमा यहाँको साँघुरो घुम्ती कटान गरिएको थियो। अहिले घुम्ती कटान भएका क्षेत्रमा कालो पत्रे गर्ने र नाला तथा वाल उठाउने कामले तीव्रता पाएको हो। घाममा धुलो र वर्षातमा हिलोले आजित परेका वालिङवासीले अब राहत पाउने नगर उपप्रमुख कविता गैरेको भनाइ छ।
धुलो गर्मी महिनामा धुलो बढ्यो भने बर्खा लागेपछि हिलो बढी हुने, दुर्घटना फेरि अर्को पनि निम्तिने, त्यहाँ बस्ने व्यक्तिहरूलाई पनि साह्रै गाह्रो समस्या भएको थियो भयो, दुर्घटना पनि कम हुने भयो।
टर्निङहरू चाहिँ काटी बित्तिकै त त्यो सिधा बाटो देखिने भयो। र।
सडक डिभिजन कार्यालय पोखरा अन्तर्गत 6 करोडमा सम्झौता भएको यो सडकमा 70% स्तरोन्नतिको निर्माण कार्य सम्पन्न भएको छ। 81 असार मसान्तरभित्र कालो पत्रेको काम समेत सम्पन्न हुने निर्माण व्यवसायी मनोज श्रेष्ठको भनाइ छ।
लक्ष्य भन्दा पनि चाँडै नै यदि बजेट चाहिँ सुनिश्चित भयो भने चाहिँ यही 81को असार मसान्तसम्म बुझाउने हाम्रो टार्गेट छ।
सडक डिभिजनले राजमार्गको केन्द्रदेखि 25-25 मिटर सडकभित्र घर टहरा नबनाउन सूचना टाँस गर्दै आएको छ। यद्यपि छेउछाउमा घरहरू निर्माण भइरहेका छन्, तर स्तरोन्नतिको काम हुन सकेको छैन। फलस्वरूप दुर्घटना बढ्ने र यात्रुले अन्य स्थानबाट वैकल्पिक मार्ग खोज्ने कारण स्याङ्जा जिल्ला ओझेलमा पर्ने त होइन भन्नेमा स्याङ्जाली जनता चिन्तित छन्। सुशील सुवेदी, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, स्याङ्जा।
स्याङ्जापछि अब कपिलवस्तुको सडकको प्रसङ्ग छ। कपिलवस्तुको कृष्णनगर बजार क्षेत्रको 5 किलोमिटर सडक कालोपत्रेका साथै ढल नाली निर्माण सम्पन्न भएको छ। कृष्णनगर नगरपालिका र विभिन्न मन्त्रालयको 9 करोड रुपैयाँको लागतमा सडक कालोपत्र भएसँगै बजारको सौन्दर्यीकरणका साथै स्थानीयलाई आउजाउ गर्न समेत सहज भएको छ।
सरकारले झण्डै 5 दशक अघि निर्माण गरेको कपिलवस्तुको कृष्णनगर बजार क्षेत्रको सडक रकम अभावमा निर्माण नहुँदा निकै जीर्ण बनेको थियो। विगतमा सर्वसाधारण हन्ड ठक्कर खाँदै यात्रा गर्न बाध्य थिए। तर पछिल्लो समय कृष्णनगर बजार क्षेत्रको 5 किलोमिटर सडक कालोपत्रे हुनुका साथै ढल र नाली निर्माण सम्पन्न भएसँगै बजारको सौन्दर्य त बढेको छ नै, यात्रा गर्न समेत सजिलो भएको छ। सडक स्वच्छ, सफा, सुन्दर र कालोपत्रे भएसँगै यहाँका बासिन्दालाई हिलो र धुलोको सास्ती पनि हटेको छ।
बाटो बनाएदेखि हाम्रो राम्रो भयो, सरसफाइ भएछ, अरू ठिकै छ।
म आउँदाखेरि अब यहाँ बाटो चाहिँ अलिक धुलो उडिरहेको थियो, अहिले चाहिँ त्यति एउटा सहज भयो कि धुलो उडेको छैन होइन।
कृष्णनगर नगरपालिका र विभिन्न मन्त्रालयको 9 करोड लगानीमा सडक कालोपत्रे सम्पन्न भएको छ। उक्त रकमबाट स्थानीय ब्याङ्क रोड, गल्लामण्डी, गोलघर बजार क्षेत्रको जीर्ण सडक स्तरोन्नति गरी कालोपत्रे गरिएको हो।
लगभग 50 वर्ष पछि यो कृष्णनगरको बाटो निर्माण भएछ। त्यसमा ब्याङ्क रोडको जुन बाटो छ त्यो नगरपालिकाको 100% लगानीमा छ, 4 करोड जति त्यसमा नगरपालिकाको लगानी छ। अनि त्यसपछि जुन यो मेन मार्केटको बाटो छ बिचमा, त्यो सहरी विकासले को बजेटबाट त्यो निर्माण भएछ।
कपिलवस्तुको मुख्य भन्सार कार्यालय सहित चन्द्रौटा कृष्णनगर क्षेत्रमा बढ्दो व्यापार विस्तार, दर्जन बढी उद्योग कल कारखाना सञ्चालनमा रहेको यसै ठाउँमा राष्ट्रिय प्राथमिकताको 4 लेनको सडक यसै बजारसँग जोडिएको छ। कालोपत्रे सडकलाई लामो समयसम्म टिकाइराख्न क्षमताभन्दा बढी भार बोकेका मालवाहक गाडीहरू गुड्न नहुनेमा सर्वसाधारणले जोड दिएका छन्। कृष्णनगर बजारको सडक कालोपत्रे भएसँगै यस क्षेत्रमा व्यापार व्यवसाय पनि थप फस्टाउने अपेक्षा गरिएको छ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक प्रशासनलाई स्वच्छ, मर्यादित, पारदर्शी, समावेशी र जनउत्तरदायी बनाउन लोकसेवा आयोग सफल हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति कार्यालयमा आज आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन बुझ्दै उहाँले योग्यता प्रणालीको संरक्षकका रूपमा रहेको आयोगको विश्वसनीयतामा अभिवृद्धिका लागि मेहनत गर्न सुझाव दिनुभयो। आगामी दिनमा आफ्नो क्षमता अभिवृद्धि गरी अझ प्रभावकारी रूपमा कार्य सम्पादन, योग्य, सक्षम र दक्ष जनशक्ति छनौट गर्दै जाने विश्वास व्यक्त गर्नुभयो। आयोगका अध्यक्ष माधव रेग्मीले राष्ट्रपति समक्ष पेश गरिएको प्रतिवेदनमा आर्थिक वर्ष 2079-80मा 1600वटा विज्ञापन तथा बढुवाको सूचनाबाट कुल 3357 पदका विज्ञापन प्रकाशन गरिएको उल्लेख गर्नुभयो। समारोहमा आयोगका अध्यक्ष माधव रेग्मीले संविधानले प्रदान गरेको भूमिकालाई निष्पक्षता, वस्तुनिष्ठता र विश्वसनीयता प्रवर्धन हुने गरी काम कार्यवाही अगाडि बढाइएको बताउनुभयो। भाषा आयोगले उच्चस्तरीय भाषा नीति निर्धारण समिति गठन गरी संघीय भाषा ऐन निर्माण गर्न सरकारलाई सिफारिस गरेको छ। आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष आयोगको सातौं वार्षिक प्रतिवेदन पेश गर्दै आयोगले उक्त प्रतिवेदन मार्फत ऐन निर्माण गर्न सरकारलाई सिफारिस गरेको हो। विभिन्न मातृभाषा लोप हुँदै गएको भन्दै आयोगले भाषा संरक्षणका लागि ऐन निर्माण हुनुपर्ने प्रतिवेदनमा उल्लेख गरेको छ। राष्ट्रपति पौडेलले प्रतिवेदन बुझ्दै प्रतिवेदनमा उल्लेख भए अनुसारका सिफारिस कार्यान्वयनका लागि सरकार समक्ष आग्रह गर्ने बताउनुभयो। आफ्नो भाषा संरक्षणका लागि सबै जात जातिहरू एकजुट हुन आग्रह पनि गर्नुभयो। भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले भाषा आयोग ऐन 2074 बमोजिम भाषा आयोगको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन राष्ट्रपति पौडेल समक्ष पेश गर्नुभएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले जिल्ला समन्वय समितिको क्षेत्राधिकार बढाई स्थानीय तहको अनुगमनको जिम्मा दिनुपर्ने बताउनु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बुझाएको आयोगको पाँचौं प्रतिवेदन बुझ्नुहुँदै राष्ट्रपति पौडेलले स्थानीय तहको कामको बाँडफाँडको अनुगमनको पाटो समितिलाई दिनुपर्ने बताउनुभयो। स्थानीय तहमा अधिकार तथा अनुदानको चरम दुरुपयोग भएको भन्दै भ्रष्टाचार नियन्त्रणमा आयोगलाई क्रियाशील भएर अघि बढ्न उहाँले सुझाव दिनुभयो।
यस आयोगले प्राकृतिक स्रोतको परिचालन र बाँडफाँडतर्फ तिनै तहका सरकारको लगानी तथा प्रतिफलको हिस्सा निर्धारणको आधार, सम्भावित विवादको निवारण र वातावरणीय प्रभाव मूल्याङ्कनका सम्बन्धमा आवश्यक अध्ययन र अनुसन्धान गरी नेपाल सरकारलाई सिफारिस गर्ने जिम्मेवारी प्राप्त गरेको छ।
आयोगका अध्यक्ष बालानन्द पौडेलले राष्ट्रपति समक्ष पेश गरेको प्रतिवेदनमा आर्थिक वर्ष 2079-80 मा नेपाल सरकारबाट प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने वित्तीय समीकरण अनुदान हालसम्म हस्तान्तरण पूर्ण रूपमा नभएको उल्लेख छ। प्रदेश सरकारमा 87% र स्थानीय तहमा 79% मात्रै हस्तान्तरण भएको प्रतिवेदनले देखाएको छ। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। इजरायलमा रहेका नेपाली विद्यार्थीहरूको उद्धार। विद्यार्थीहरू सवार नेपाल वायु सेवा निगमको जहाज आजै राति नेपाल आइपुग्दै अन्य नेपालीहरूको उद्धारको लागि कूटनीतिक प्रयास जारी। कोशीको मुख्यमन्त्रीमा कांग्रेस र माओवादी नेताद्वारा छुट्टा छुट्टै दावी पेश। कांग्रेसका 8 जना सांसदको दुवैतिर हस्ताक्षर। कानूनविदको सुझाव लिएर निर्णय गर्ने प्रदेश प्रमुखको भनाई। विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई दफावार छलफलका लागि समितिमा चाडबाडको समयमा आपूर्ति व्यवस्था सहज बनाउन सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। अर्थतन्त्र सुधारका लागि उच्चस्तरीय संयन्त्र बनाउने प्रधानमन्त्रीको भनाई। अर्थतन्त्र सुधारको प्रयास यही बिन्दुबाट सुरु हुन सक्ने। इजरायलमाथिको आक्रमण नरसंहार भएको इजरायली प्रधानमन्त्री नेतन्याहुको भनाई। अमेरिकी विदेश मन्त्री ब्लिङ्केनद्वारा इजरायललाई सहयोग गर्ने प्रतिबद्धता। र मलेसियामा जारी ACC under 19 premier cup cricket प्रतियोगिताको पहिलो खेलमा नेपाल विजयी, इरानलाई 274 रनले पराजित गर्दै जित दर्ता।
असोज 16 गते बझाङ सदरमुकाम चयनपुर केन्द्रबिन्दु बनाएर गएको 6.3 रेक्टर स्केलको भूकम्पपछि त्यस क्षेत्र वरिपरि केन्द्रबिन्दु बनाएर 513वटा पराकम्पन गएको भूकम्प राष्ट्रिय मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको जोखिममा रहेको बझाङ सदरमुकाम चयनपुर लगायत छिमेकी मस्टा, तलकोट तथा 26 पाथिभेरा गाउँपालिकामा केन्द्रबिन्दु बनाएर एक साताको अवधिमा मात्रै 513 पटक भूकम्पका पराकम्पनहरू भएको र भूकम्पको जोखिम अझै कायम रहेको केन्द्रको भनाइ छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका भूकम्प विज्ञ सहितको टोलीले सदरमुकाम चैनपुरमा पत्रकारसँगको अन्तर्क्रिया कार्यक्रममा भूकम्पको जोखिम अझै कायम रहेकोले सचेत रहन आम नागरिकलाई आग्रह गरेको छ। मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न गठित आयोगले रौतहटमा 4 बिघा 1 कट्ठा 13 धुर जग्गा पीडितलाई फिर्ता गराएको छ। जिल्ला प्रशासन कार्यालयमा अहिलेसम्म 2078वटा उजुरी दर्ता भएकोमा 377वटा उजुरी फर्स्यौट गरिएको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र मिश्राले जानकारी दिनुभयो। बाँकी उजुरीका बारेमा कानून बमोजिम प्रक्रिया अघि बढाउने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालले काभ्रेमा 7 केजी अवैध चाँदी बरामद गरेको छ। काभ्रेको बनेपा नगरपालिका 8 स्थित सिनाकालबाट 7 केजी 200 ग्राम अवैध चाँदी बरामद गरी एकजना भारतीय नागरिकलाई पक्राउ गरिएको सशस्त्र प्रहरी उपरीक्षक अच्युत कुमार मजगैयाले जानकारी दिनुभयो। आज बिहान 8 बजेको समयमा वीरगञ्जबाट बनेपा आएको रात्रि बसमा भारतको जिल्ला पूर्वी चम्पारण ग्राम पञ्चायत घर भएका अश्विनी सराफलाई चाँदीसहित पक्राउ गरिएको सशस्त्र प्रहरी बलले जनाएको छ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी र लिम्पियाधुरा क्षेत्रको भ्रमण गर्नुभएको छ। आज बिहान लिम्पियाधुरा क्षेत्रको जोलिङकाङमा हेलिकप्टर अवतरण गरेर भारतीय प्रधानमन्त्री मोदीले पार्वती कुण्डमा पूजा अर्चना गर्नुको साथै पवित्र तीर्थस्थल आदि कैलाशको दर्शन गर्नुभयो। धार्मिक हिसाबले यो क्षेत्र पवित्र तथा महत्वपूर्ण मानिन्छ। यस्तै मोदीले कालापानी क्षेत्रको गुन्जी गाउँ पुगेर स्थानीय बासिन्दासँग भेटघाट तथा छलफल गर्नुभएको छ। गुन्जीमा मोदीले स्थानीय उत्पादनको अवलोकन समेत गर्नुभयो। त्यहाँ रहँदा उहाँले सुरक्षाकर्मीहरूसँग पनि कुराकानी गर्नुभयो। नेपालले जारी गरेको नयाँ चुच्चे नक्सामा कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्र समेटिए पनि यहाँ भारतको भोग चलन रहँदै आएको छ। यहाँ नेपालीले प्रवेश पाउने गरेका छैनन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले इजरायललाई अमेरिकी सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हमास आक्रमणपछि इजरायलको भ्रमणमा रहनुभएका अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले त्यहाँ आयोजित संयुक्त पत्रकार सम्मेलनमा सो कुरा बताउनु भएको हो। विदेश मन्त्री ब्लिङ्केनले अमेरिका सधैँ इजरायलको साथमा रहेको दोहोर्याउनुभयो। इजरायल आफ्नो सुरक्षा गर्न सक्षम रहेको बताउँदै सर्वसाधारणमाथि हुन सक्ने सम्भावित क्षतिप्रति सावधानी अपनाउन आग्रह गर्नुभयो। यता इजरायलले भने इजरायली बन्धकहरूलाई रिहा नगरेसम्म गाजाको घेराबन्दी अन्त्य नहुने बताएको छ। गाजामा बिजुली, पानी, इन्धन आपूर्ति तत्काल नखोलिने पनि इजरायली ऊर्जा मन्त्री काट्सले बताउनुभयो। हमासले गाजामा 150 जना इजरायलीलाई बन्धक बनाएको इजरायलको भनाइ छ। पछिल्लो आक्रमणमा इजरायलतर्फ 1300 जनाको मृत्यु भएको छ भने इजरायलको जवाफी हवाई हमलामा गाजामा 1300 भन्दा बढी मारिएका छन् र 3,38,000 विस्थापित भएको बताइएको छ। महासचिव एन्टोनियो गुटेरेसले युद्ध प्रभावित सर्वसाधारणलाई शीघ्र र निर्बाध अत्यावश्यक सामग्री आपूर्ति गर्नुपर्ने बताउनु भएको छ। गाजा क्षेत्रमा रहेका करिब 2 लाख सर्वसाधारण औषधि, खाना, पानी र इन्धन अभावमा रहेको राष्ट्रसंघले मानवीय सहायताका लागि आग्रह गरेको हो। गाजा क्षेत्रमा इजरायलले अत्यावश्यक वस्तु र सेवाको आपूर्ति रोकेपछि त्यहाँको अवस्था दयनीय बनेको छ। गाजा क्षेत्रमा करिब 3 लाख मानिस विस्थापित भएको बताइएको छ। यसबीच इजरायली सेनाले गाजा केन्द्रित आक्रमण तीव्र बनाएको छ। हवाई हमलाका अतिरिक्त स्थलगत सैन्य परिचालन समेत अघि बढाइएको छ। कारवाही प्रभावकारी बनाउन इजरायलले युद्ध विशेष मन्त्री परिषद समेत गठन गरेको सीएनएनले जनाएको छ। लडाकु समूहको हमलाबाट इजरायलतर्फ कम्तीमा 1200 जनाको मृत्यु भएको इजरायली सञ्चार माध्यमले जनाएका छन्। लडाकु समूह हमासतर्फ 1100 भन्दा बढीको मृत्यु भएको छ। दुवैतर्फ गरी हजारौंको संख्यामा मानिसहरू घाइते भएका छन्। इजरायली सेनाको कारवाही तीव्र भएसँगै गाजा क्षेत्रमा एकत्रित हजारौं सर्वसाधारणको जीवन रक्षाप्रति संयुक्त राष्ट्रसंघले चासो बढाएको छ। महासचिव एन्टोनियो गुटेरेसले युद्ध प्रभावित सर्वसाधारणले शीघ्र र निर्बाध रूपमा अत्यावश्यक सामग्री आपूर्ति गर्नुपर्ने बताउनु भएको छ। गाजा क्षेत्रमा रहेका करिब 2 लाख सर्वसाधारण औषधि, खाना, पानी र इन्धन अभावमा रहेको राष्ट्रसंघले मानवीय सहायताका लागि आग्रह गरेको हो। गाजा क्षेत्रमा इजरायलले अत्यावश्यक वस्तु र सेवाको आपूर्ति रोकेपछि त्यहाँको अवस्था दयनीय बनेको छ। गाजामा मानिसहरू पनि थुप्रै लाखौंको संख्यामा विस्थापित भएको पनि बताइएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
अब आर्थिक समाचार। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकाको 5 नम्बर वडाले उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम सुरु गरेको छ। 5 नम्बर वडामा लाग्ने बिहिबारे हाटमा उदयपुर, धिमिले, ओखरबोट, बार्खा, माथिल्लो रिचुवा, जेरुङ लगायतका गाउँबाट किसानहरू बिहानै कृषि उपज बोकेर आइपुग्छन्। तिनै साना तर वास्तविक किसानलाई लक्षित गरेर वडा कार्यालयले उत्पादनमा आधारित प्रोत्साहन अनुदान कार्यक्रम सुरु गरेको हो। कार्यक्रममा वडाका 50 जना किसानहरू आबद्ध भइसकेका छन्। वडा कार्यालयले यो आर्थिक वर्षमा 2,50,000 रुपैयाँ विनियोजन गरेर अनुदानको प्रक्रिया थालेको हो। किसानहरूलाई प्रति केजी 5 रुपैयाँका दरले अनुदान दिने तयारी वडा कार्यालयले गरेको छ।
अब खेल समाचार। मलेसियामा जारी ACC under 19 premier cup cricket प्रतियोगिताको पहिलो खेलमा नेपालले इरानलाई 274 रनले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको नेपालले 40.1 ओभरमा अल आउट हुँदै 353 रन बनाएको थियो। नेपालका लागि कप्तान देव खनालले 60 बलमा 100, दीपक प्रसाद डुम्रेले 69 र दीपक बोहराले 65 रन बनाएका थिए। इरानका सलमान नियाजमन्द र दादर रहमान रायसीले समान 3-3 र चैद रायसी र समान सेखीले समान 2-2 विकेट लिएका थिए। 354 रनको विशाल लक्ष्य पाएको इरान 30.5 ओभरमा 79 रन बनाएर अल आउट भएको थियो। इरानका अमीर खोरसान्डले सर्वाधिक 37 रन बनाएका थिए। नेपालका दिपेश कडेल र सुभाष भण्डारीले समान 3-3 र हेमन्त धामी तथा आकाश चन्दले समान 2-2 विकेट लिएका थिए। समूह एमा रहेको नेपालले अब बहराइन र साउदी अरेबियासँग खेल्नेछ। प्रतियोगिताको विजेता बन्ने टोली एसिया कपमा छनौट हुनेछ। फिफा विश्वकप फुटबल 2026 अन्तर्गत एसियाली छनौटको खेलमा नेपालले आज घरेलु मैदानमा लाओस विरुद्ध बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको छनौटको पहिलो चरणमा नेपालले पाहुना टोलीसँग 1-1 गोलको बराबरी खेलेको हो। लाओसले खेलको 33औं मिनटमा सुरुवाती अग्रता बनाएको थियो। लाओसका लागि कप्तान वोनफासन बोङकोङले गोल गरेका थिए। पहिलो हाफमा 1-0ले पछि परेको नेपालका लागि खेलको 47औं मिनटमा अन्जन विष्टले गोल गरे। आजको गोलसँगै फरवार्ड अन्जन विष्टले अन्तर्राष्ट्रिय फुटबलमा 13 गोलको कीर्तिमानी बराबर गरेका छन्। राष्ट्रिय फुटबल टोलीबाट हरि खड्का र निराजन रायमाझीले राखेको 13 गोलको कीर्तिमानलाई अन्जनले बराबरी गरेका हुन्। होम एन्ड अवेका आधारमा हुने छनौटको पहिलो खेलमा नेपालले आज घरेलु मैदानमा लाओससँग खेलेको हो। अब यही असोज 30 गते हुने दोस्रो खेलमा भने नेपालले लाओसकै घरेलु मैदानमा खेल्नेछ। यस खेलको विजेता टोलीले विश्वकप छनौटको दोस्रो चरणमा स्थान बनाउनेछन्। फिफा वरीयतामा नेपाल 175औं स्थानमा छ भने लाओस 186औं स्थानमा छ।
फुटबलपछि अब क्रिकेटको प्रसङ्ग। आइसिसी विश्वकप 2023 अन्तर्गत आज दक्षिण अफ्रिका र अस्ट्रेलिया बीच भएको खेलमा दक्षिण अफ्रिकाले अस्ट्रेलिया सामु जितका लागि 312 रनको लक्ष्य प्रस्तुत गरेको छ। भारतको लखनौमा जारी खेलमा टस हारेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 50 ओभरको खेलमा 7 विकेट गुमाउँदै 311 रन बनाए। दक्षिण अफ्रिकाका लागि क्विन्टन डी ककले शतकीय पारी खेल्दै 109 रनको योगदान दिए। यस्तै एडेन म्याक्रमले 56 रनसहित अर्धशतकीय पारी खेले। 312 रनको विजय लक्ष्य पछ्याउँदै अहिले अस्ट्रेलिया ब्याटिङ गरिरहेको छ। खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। कोशी, बागमती र गण्डकी प्रदेशमा आज राति आंशिकदेखि सामान्य बदली भई केही स्थानहरूमा हल्का तथा मधेस र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी प्रदेशमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने पनि महाशाखाको भनाइ छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा यस बुलेटिनका प्रमुख समाचार पुनः एकपटक। इजरायलमा रहेका नेपाली विद्यार्थीहरूको उद्धार। विद्यार्थीहरू सवार नेपाल वायुसेवा निगमको जहाज आजै राति नेपाल आइपुग्दै अन्य नेपालीहरूको उद्धारका लागि कूटनीतिक प्रयास जारी। कोशीको मुख्यमन्त्रीमा काङ्ग्रेस र माओवादी नेताद्वारा छुट्टा छुट्टै दाबी पेश। काङ्ग्रेसका 8 जना सांसदको दुवैतिर हस्ताक्षर। कानूनविदको सुझाव लिएर निर्णय गर्ने प्रदेश प्रमुखको भनाई। विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई दफावार छलफलका लागि समितिमा। चाडबाडको समयमा आपूर्ति व्यवस्थापन सहज बनाउन सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। अर्थतन्त्र सुधारका लागि उच्चस्तरीय संयन्त्र बनाउने प्रधानमन्त्रीको भनाई। अर्थतन्त्र सुधारको प्रयास यही बिन्दुबाट सुरु हुन सक्ने। इजरायलमाथिको आक्रमण नरसंहार भएको इजरायली प्रधानमन्त्री नेतन्याहुको भनाई। अमेरिकी विदेश मन्त्री ब्लिङ्केनद्वारा इजरायललाई सहयोग गर्ने प्रतिबद्धता। र मलेसियामा जारी ACC under 19 premier cup cricket प्रतियोगिताको पहिलो खेलमा नेपाल विजयी, इरानलाई 274 रनले पराजित गर्दै जित दर्ता।
हवस् त, समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।